हाम्रो मल बोक्ने ठाउँ चाहिँ त्यही।
आँखाभरि रहर भर्दै दुःख पीर बिर्सँदै म आएँ, आफ्नै गाउँ फर्की आएँ।
आए हो।
दुख्छ त।
हाम्रो चाहिँ माथि गोठाला गर्दैछ नि त्यो। हामीले आज मल बोकेको चाहिँ यति छ साथी। टेम्केमा दिनभरि बिहानदेखिको हिउँ खेल्दै बस्नु पाइयोस्।
म त हिउँ पऱ्यो भने म आफै हिँड्छु जान्छु हो। भैँसीले नाथे के अरे खर खर आउने हो जाने हो।
खर छँदैछ, म मात्रै जानु पाउँदिनँ।
पनि हुनुपर्छ। कता नि के जानु बुहारी? काकीलाई ल्याइदिनु।
यहाँ छ हाम्रो चटपट
नङ्ग्रा च्यातेर दुखेर
खामै खाजा।
खाउँ। कहिले आज उकिन हो त्यसो दाँतले टुक्दैछु म।
यहाँनिर के छ भन्दाखेरि नि साथीहरू, यस्तो व्यवस्था छ आज चाहिँ। अनि हामी
होइन महिलाहरूलाई खाना दिने र
आउँदा छोरा कराउँदैन,
हो डनै। के यस्तो खाले खाजा
हल्ला खल्ला सुन्नु बसो
किन खान्न त हौ?
त्यहीँ छ दुईटा मध्ये एउटा हो।
हुन्छ विशेष।
एउटा हो धौले खान्छ।
खाइसक्यौ?
त्यो सबै हालिदिनु देशले पनि भेट्छ।
दामी बनाउनु है।
युवाङ त अझै भेलखुर्सानी ल्याउनु कि?
जबरजस्ती गरेर पनि के लाउँ त, अरू रक्सी भरौँ न त वरिपरि।
हरियो खोर्सानी दिनु निसाना माइला भाइ।
हेलो सेवा नमस्ते, फेरि पनि स्वागत छ निसाना राई युट्युब च्यानलमा। साथीहरू, आशा गरेको छु हजुरहरू सन्चै आरामै हुनुहुन्छ भनेर। म पनि एकदम सन्चै आरामै छु। अनि आजको दिन चाहिँ हजुरहरूको के कस्तो हुनेछ, मेरो चाहिँ आजको दिन के कस्तो हुन्छ हजुरहरूलाई सबै देखाउने छु। अनि आजको मौसम चाहिँ यस्तो छ, अहिले चाहिँ बिहानको समय है। आजभोलि चाहिँ अलिक मन्द घाम लागिराखेको छ, घाम खासै लाग्दैन। सुप्रिम मेरो छोरा चाहिँ त्यहाँ दङ्गाएर बसिरहेको छ। छानु सुप्रिम के भो? अनि साथीहरू यस्तै छ मेरो घर अनि गाउँ है। अनि त्यस पछाडि म चाहिँ यहाँनिर अहिले चाहिँ यहाँनिर अस्ति हुँदी टिपेको बोराहरू टिप्दैछु, कुट्दैछु भनौँ न। यति चाहिँ कुटिसकेको छु, अब त्यहाँ अलिकति बाँकी छ। त्यसको खोस्टाहरू चाहिँ यसरी, यो चाहिँ भोलि पर्सि चारोको लागि साथीहरू सुँगुरलाई यो चाहिँ चारो उसिनेर दिन्छौँ। अनि यो चाहिँ मान्छेले खान्छौँ है। अनि यहाँ तल गोठमा चाहिँ रक्सी पनि पाक्दैछ। अनि आज चाहिँ विशेष गरी के गर्नेछौँ भन्नुहुन्छ भने आज चाहिँ मेरो मल बोक्ने खेताला छ त्यहाँ तल बारीमा। अनि त्यसको खोस्टाहरू चाहिँ यहाँनिर राखेको छ साथीहरू। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु साथीहरू। अनि त्यस पछाडि यसको चाहिँ कम्ता लन्ठा हुन्छ भने यसरी कुटेर पनि फेरि छान्नुपर्छ के। अनि यहाँ चाहिँ म रक्सी पकाउँदै छान्दैछु साथीहरू। बोरा टिपेको देखिहाल्नुभयो है।
हामीले चाहिँ बोरा यसरी नै बारीमा धोक्रो लगेर बोट बोट टिपेर घरमा लिएर सुकाएर कुट्छौँ। अनि त्यस पछाडि कुटे पछाडि फेरि यसलाई केलाउनु पर्यो। यस्तै छ साथीहरू मेरो दिनको दिनचर्याहरू है। आज के के गर्नेछु, कसो गर्नेछु, हजुरहरूलाई अन्तिमसम्म देखाउने छु। हेर्दै गर्नुहोला, हेर्नु नछुटाउनु होला। यहाँ चाहिँ रक्सी पाक्दैछ मेरो। अब चाहिँ हाम्रो खेतालाहरू पनि आउने बेली हुनु लाग्यो। अब चाहिँ आलुबारीमा मल बोक्नु पर्ने छ साथीहरू। आज चाहिँ हाम्रो यो घर बारीको दुई तिनवटा फोक्टामा मल बोक्दैछौँ।
यहाँ लगाइदिनु।
यहाँ काकी र सल्जा दिदी भारी लाउनु हुँदैछ। आउनु काकी यता, म लाउँछु।
पुगिगयो नि अब।
भारी लाउनु राख्नु भन्दै आफै भन्छ आफै, किन लाउनु पर्यो। यो चाहिँ हाम्रो गाई गोरुको मल हो, कुहेर ढुट्टै भइसक्यो। आमा छेर्छु म अब। के के गर्नु हुँदैछ है?
जान हामी आउँछौँ।
हस्, आउनु न। मल बोक्दा आज फर्स्ट सुरुचोटि हाम्रो मल बोकाइ,
राम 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 राम। खन्यो टाउकोभरि। त्यसकी आमा
सुरुचोटि मल बोकाइ छ हाम्रो आज।
सुरुचोटि नै गलेर प्याप भयो।
यो गरामा चाहिँ हाम्रो अहिले आलु नरोप्ने योजना भयो। यहाँ त धोर पनि टिपेको छैन, खरबुजो पनि टिपेको छैन। यस्तो लथालिङ्गै छ, यस्तो लथालिङ्गै छ साथीहरू। गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ, हामीलाई साह्रो छ।
अनि दुख्छ त।
हाम्रो चाहिँ ए माथि पो गोठाला गर्दैछ नि त्यो। हामीले आज मल बोकेको चाहिँ यति छ साथीहरू। हाम्रो यो तोरीबारी है, हाम्रो तोरीबारीमा चाहिँ तोरी नै भर्खर टिका बस्दैछ कि। यहाँ सिँचाइ हाल्नुपर्ने बेला भयो है। तोरी नै
फिरफिरे हाल्नु नि पाइप लिएर सर गरेर बेलुका बेलुका।
पोहोर त हालेको थियौँ, यसपालि त हालेको पनि छैन।
मनि घाँस
चामै उकाली हाम्रो मल बोक्ने ठाउँ चाहिँ त्यही।
ओह्राली गर्दै आँखाभरि रहर भर्दै दुःख पीर बिर्सँदै म आएँ, आफ्नै गाउँ फर्की आएँ।
आए हो म फर्की आए। हाम्रो चाहिँ
नयाँ नयाँ सपना ल्याएँ त्यस्ता।
यस्तै छ साथीहरू। हाम्रो चाहिँ तिनजना भएर मल बोक्दैछौँ। एउटा करायो भराउन आँटिसक्यौँ, थोडा बोकेको छौँ हामीले। यहाँ छ मेरो सुँगुर्नीहरू। ओइ सुँगुर्नी हो, तिमीहरूलाई नि तिमीहरूलाई खानु दिन्छ भन्दैछस् होला। हाम्रो चाहिँ यहीँनिर हो मल बोक्ने ठाउँ, नजिकै हो।
यति बोकिसकेको छौँ। ठुलो पानी आउनु अनि आज है रातभरि असिन टुसार के पो हिउँ झर्नु।
हिउँ झऱ्यो भोलि टक्क टेक्नु जानु पाइयोस्। आहा,
टेम्केमा दिनभरि बिहानदेखिको हिउँ खेल्दै बस्नु पाइयोस्।
म त हिउँ पऱ्यो भने म आफै हिउँ खेल्न जान्छु हो। भैँसीले नाथे के अरे खर्च खर ओइ आउने हो जाने हो।
खर छँदैछ, म मात्रै जानु पाउँदिनँ।
यतिको पनि हुनुपर्छ। म जान्छु आफै भयो नि, साथी चाहिँदैन। नाथे त्यो लोहाको ठाउँमा किन चाहियो साथी?
सल्जा दिदी त अस्ति गएर आइगएको छ, म त जाँदिनँ भन्दैछ होला मनमा। हिउँ मात्रै परोस् न, म सुत्दिनँ भन्दै होला नि।
त्यो त गाँसो त टाढोमा चाहिँ त्यो सियानो बुझ्नु हुकुप हुकुप हुने नि। म चाहिँ अस्ति पनि डर लागेर
म त चढेकै छुइनँ। यहाँनिर घोप्टाइराखेको हामीले चाहिँ यो घर भराउन आँट्यौँ। पल्लो छेउ भेट बाटो छ। अनि अब हाम्रो चाहिँ खाजा खाने समय भयो, दुईजनाले झार्नु हुँदैछ। अब बाँकी यति मात्रै छ भरिनु। अब चाहिँ हामी खाजा खानुतिरै लाग्छौँ साथीहरू। आजको हाम्रो खाजा चाहिँ त्यति भए भइहाल्छ, न त्यति भए हुन्छ।
अझै राख्दिनँ नि। एक झिटी खुर्सानी ल्याउनु ल।
यहाँ छ हाम्रो अचार,
सुकेको त नि काकीलाई पनि
के के जानु बुहारी
यहाँ छ हाम्रो चटपट।
ल्याइदिनु। ऐ नङ्ग्रा च्यातेर दुखेर
खामै खाजा
खाउँ।
कहिले आज उकिन हो, त्यसो दाँतले टुक्दैछु म।
काकी दाइ यता छ केटाकेटीहरू। युवाङ हाई खोइ आमी अर्पण खोइ तिमी चाहिँ हाई गरेको अहिले सास टुङ्गे जस्तो के खाएको युवा?
हेर्देऊ युवा हाई भनिदेऊ त काकीकोमा।
यस्तो त खानु हुँदैन नि है, काकीले यस्तै पो दिएछ नि। खाऊ खाऊ ल, भक्कु छेरिन्जेल हस्, नछेर्नु चाहिँ नछेर्नु, छेर्नु चाहिँ नछेर्नु। ए यस्तै छ,
पल्लो बारीको इस्कुस हो, कस्तो मिठो,
ए यस्तै छ मेरो घरको खाजा साथीहरू।
त्यो चाहिँ नमिठो पऱ्यो हौ, पानी पानी परेको।
होस् न नखानु साथीभाइहरू, मेरो घरको खाजा यस्तै छ।
कस्तो मिठो,
मैले राम्रो झन् यस्तै मिठो अर्ग्यानिक खाजा यति चाहिँ मिठो लाग्छ।
मिठो छ। आउनुहोस् लु म्याम।
म्यामले पानी कति बेला झिक्ने, झिकेर आउनु छैन।
फोन हटाउँ है सल्ता दिदी। सुप्ने चाहिँ पुरा साइलेन्टमा खाँदैछ कुकुर चाहिँ।
कुकुर पनि खाँदैछ। यसलाई चाहिँ यसरी चोबेर हामीले चाहिँ खाजा खाइसकेपछि यहाँ तलको गरा भराइवरी चाहिँ यहाँ तल बोकिवरी यो गरा बोक्दैछौँ। अहिले चाहिँ अब सक्नु लाग्यो, समय पनि बित्नु लाग्यो, सकिसक्यो, समय पनि थोरै छ। ऊ माथि भारी लाउनु हुँदैछ दुईजना चाहिँ। अब चाहिँ साथ साथ रात नै परिसक्यो भन्दा नि हुन्छ। हाम्रो बारीमा आज मल बोकेको देखिँदैछ त्यहाँनिर टारमा चाहिँ। अनि अब हामी चाहिँ लाग्यो कोटीमा। अब म 5-6 दिन घर आउँदिनँ,
अनि क्या यस्तो लुगामा चाहिँ कहाँ हो फेरि?
अब म हिँडेको है। हामी लाग्यो है सानो, बाई गर। हामी आमा छोरा भएर चाहिँ जाँदैछौँ साथीहरू। आहा, यहाँ हाम्रो बोरा छोप्नु पर्ने थियो, हिँड ल म बोरा छोप्छु। हामी चाहिँ आमा छोरा भएर दिनभरि काम गरियो है, हिँड सानो। अनि काम गरियो, खेताला लाइयो। अनि हामी बेलुका चाहिँ कता जाँदैछौँ त? राति राति साँझ परिसक्यो। आमा छोरा भएर भिडियो अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला, अनि थाहा पाउनुहुनेछ साथीहरू।
लाग्यो है त घरदेखि अलिक बाहिरतिरसम्म। दिनभरि आफ्नो काम गरेर लाग्यो। मिसानु कहाँ हिँडेको तिमी? यता हेर त, हाई गरिदेऊ, हाई गरिदेऊ, गरिदेऊ न। यस्तो के छ भन्दाखेरि साथीहरू, यस्तो व्यवस्था छ आज चाहिँ।
खाले छ।
अनि हामी चाहिँ हाम्रोमा काम गर्दा गर्दा यता आएको छौँ। ओइ, यसको खुट्टा बाँधेको छ हौ।
खै
ए कहाँबाट अर्को फेरि
आयो
आउँदैछ, हिमाल आइसकेको हो, गाडी होराउँदै थियो।
खोइ होराउँदै थियो भर्खर।
अँ,
त्यसो भए हिमाल गएन ओइ जङ्गल।
अरूले त गाडी घुमाएन। दिनै पछि चाहिँ के जान्छ तर
माइलाहरू भएकोमा हौ, जङ्गल होइन।
ए
यहाँ हात पोलेर मरे।
जाने कुरो थियो।
त्यो मुला लिएर आइज त हिमाल।
आज चाहिँ एउटा घरमा काम गरेर अर्को घरमा खानु। हाम्रो दाजु के भन्नुहुन्छ नि?
नानी कुचो त्यसो नगर न, भात खाने खेतालामा छोडेको हो भन्नु रहेछ। अँ अब आफ्नो आफ्नो घरमा खाने आफ्नोमा भए फारो पनि हुन्छ, थोरै खाइन्छ भनेको हाँस्नु हुँदै थियो। होइन होइन, माइलाहरूलाई खाना दिने र भनेको।
होइन कि यसो भन्नु
अघि सुरुमा चाहिँ त्यसो भन्दै थियो, अहिले चाहिँ काम गरेर अर्को घरमा खेताला, ए अर्को घरमा भात खाँदो रहेछ भन्नु।
एउटा घरमा काम गर्नु कति नलागेको यो खुकुरी चाहिँ यस्तो रहेछ।
खै कुनै खुकुरीहरू लाग्नै छोडेको छ। एउटा त्यहाँ खतरा थियो लाग्ने, सानो हो सिनारी बनाउनु ठिकै ठिकैको।
कत्रो कत्रो पिस बनाएको हौ। हेर न, एकतिर काटो त अर्को हेर न, मासु बरु भाँसिन्छ
उतो उतो दिनु न, काटौँ न त्यसले।
लाग्छ यो।
ए त्यो पनि त्यस्तै होला, चेक गर्नु त।
यसको त्यसको दाँत झरेको रहेछ नि त
त्यो हिमालले लिएको पोहोर खुकुरी।
यो।
अँ मैले भोक लागिरहेको 3 मुठा आगो मरिगयो है।
ल म पुग्छु। आउँदा छोरा कराउँदैन।
हो डढ्नै।
अनि उठ्ने लु।
ए, तेल थोर्दैछ के हो? के यस्तो खाले खाजा गर्नु हौ?
एक दिन सुप्रिमले कति दिन पुऱ्याउँछ? हल्ला खल्ला सुन्नु बसो।
हो, त्यही त हो त। ए भगवान्, अर्पने ऊ तल ऊ पर निसाना काकीलाई ल्याउ न। के हो? उहाँ सुई सुई आउँदैछ कहाँ?
किन खान्न त हौ?
त्यहीँ छ दुईटा मध्ये एउटा हो।
यत्रो जङ्गलै सकेर 12 11 यति मुला खाँदा के हुन्छ?
यो चाहिँ हाम्रो ज्वाइँ, किराँतीको ज्वाइँ उहाँ हुनुहुन्छ विशेष।
एउटा हो धौले खान्छ।
किराँतीलाई, मेन किराँतीलाई चाहिँ यो सुप तयार हुँदैछ।
बाकालीहरू सब झारेको छ है निशाना मैले।
काठ ओसार्दैछ त दाजु, काठ बोक्दैछ त।
हजुर, त्यसले
भोलि
निसेन मैले।
जान्दैन गाँठे मेरो बुढिया।
खाइसक्यौ?
काठको मै झारेको
नफुकाउ।
होइन, तपाईँले पनि लिएर जाने एकताल।
ऊ खुट्टा कहाँ खाले खुट्टा
कति झारेछन्
आज
खुट्टा छिटो
भनेर।
काठको मैझारे आज चाहिँ विशेष हिमाल दाजुको पुरै यहाँनिर चाहिँ हिमाल दाजुको घरमा मैझारे हुँदैछ।
हजुर, तलको। हजुर, त्यो सबै हालिदिनु, देशले पनि भेटोस्।
दामी बनाउनु है।
हिमाल तैँले धेर बनाएर गर्छस् के?
जबरजस्ती गरेर पनि अलिअलि म पनि
होला क्या चिसोमा।
किराँती, विशेष किराँती चाहिँ तपाईँ हो,
होइन, उहाँ किराँती, म उहाँको साइड।
भाइलाई पनि खाऊ।
साइड हो।
त्यसो गरेर कहीँ हामी चोटपटक पनि लागेन। अलिकति के भयो बिचमा भने एक भयो मिसिन बोकेर आउँदाखेरि बिचमा अलिकति ढल्क्यो,
ए तरिका यस्तो थाल भत्काउँदो रहेछ यहाँ। अनि थाल किन्नुपर्छ पैसा।
अलिक गाह्रो भयो।
बसेर हेर न, बसेर
अलिकति गाह्रो भयो, अलिकति ढल्क्यो,
पैसा उठाउँदा चाहिँ कतिको
सुप्रिमहरूलाई दिनु है।
म अलिकति ढल्केँ र
गाह्रो हुन्छ? हजुर, पैसा उठाउँदा चाहिँ कतिको साह्रो हुन्छ कि गाह्रो हुन्छ त?
खै अब दिन आउने
दिन आएको छैन पैसा उठाउने।
ठिक छ, हामी भ्याउने रहेछौँ भाइ र मैले। भागौँ भन्छु, फेरि माया लाग्छ। अब होइन, अब त्यो यसो जङ्गल सगरले भागौँ भन्छु, एकछिन भाइ सकौँ भन्छु, फेरि अर्को दिन भन्नुहुन्छ। बा भाइ मन परेन मलाई भन्छु, होइन
यता चाहिँ हाम्रो लोकल कुखुराको सुप अब चाहिँ उम्लिसक्यो।
के लाउँ त? अरू रक्सी भरौँ न त वरिपरि।
के लाउँ त अहिले ठोस पनि खानु है।
होइन,
अब भात खानुपर्छ एक एक दुई दुई थाल, अनि मात्रै योले
यो पनि खानेलाई, यो पनि खाने, यो पनि तार्ने, यो र
चेस
यो खाएको हुँदैन।
यो खायो भने बराबर हुन्छ, लेभल हुन्छ।
चेस।
आफ्नो शरीरलाई लेभल हुन्छ यो।
अरू रक्सी छ त।
ए बाबा, तपाईँ उ जस्तो नगर्नु नि त।
सुप तयार भइसकेको छ। हामी चाहिँ गफ लाउँदा ओर्दा है अहिले लगभग 9 साढे 9 भइसक्यो। गफ लाउँदा लाउँदा गऱ्यो अनि यहाँ फेरि सुप तताउँदैछु।
चट्ट लाएर भात खाउँ भन्छु, हजार भन्छ ला।
साह्रै
मिठो
हाम्रो चाहिँ भात खाने बेली भयो।
ओइ बनायो गाँठे ओइ।
साह्रै मिठो बनाउनु
ठाउँ हरियो खोर्सानी दिनु निसाना।
साँच्चै। अक्क परेर लोक भालेको मासु चाहिँ
बुढाको डल्लो
सबैभन्दा मिठो बुढाको दाल, बोडाको ए म त बुढाको दाल।
हो।
उल्टा सुन्छ कि के हो बुढाको दाल हो भन्छु, बुढाको भन्छ
खाम है खाम,
हिमाल दाले फेरि मुसुरी दाल चाहिँ मन नपर्ने फेरि।
मुसुरी दाल त खाँदैन
छोराले खाइदिइहाल्छ नि। ए हिमाल दाजुको छोरा दाल बिगेर भात खाँदैन।
होइन दाजु, सेम सेम है फेरि यो पनि दाल बेगर भात खाँदैन।
यो झोल।
मासु त खाँदै खाँदैन।
अहिले त्यसलाई यो झोल दिएको भए रुएर मर्थ्यो।
मलाई मासु दाल त मलाई बुढाको दालै भन्छ जे पनि मलाई बुढाको दाल भन्छ।
त्यसलाई पनि भात खुवाएन कि त्यो अम्लै टोकेर बस्छ,
सुप्रिमलाई पनि लगाइदिनु न घरिघरि।
खाँदैन।
अम्लै टोक्दैछ।
म खाने ठाउँमा त मैले सबै थोक मिसाएर उयो खान्छु होइन।
अँ।
यो मुसुरी दाल पकायो भने म खाँदिनँ फेरि होटलमा पनि
अनि होटलतिर दिँदैन दाजु?
दिन्छ।
2-3 दिन पनि बस्नु मानेन बाबी।
एक हप्तामा आयो।
ए अँ, बस बस उँधो।
कुचिएर हिँड्नु सक्नु आँटिन भने त।
अचम्मको कुरा पनि भयो है साथीहरू, भन्दा पनि आज दिनभरि हाम्रो काम गरेको नि त मल बोक्नु यति गाह्रो हुन्छ है। आलुको सिजन आयो अब आलु रोप्ने लेकतिर त, अनि हामी चाहिँ तयारी भर्खर गर्दैछौँ। अनि त्यस पछाडि आज चाहिँ हाम्रो दिनभरि काम गरेर के खाना खानु चाहिँ म फेरि अर्कै घरतिर लागिदिएँ, चल्थेँ साथीहरू। मासु र भात भन्ने चाहिँ निशाना राईले कहिले नि छोड्दैन है साथीहरू। अनि त्यही सँगसँगै आज चाहिँ लोकल कुखुराको सुप फेरि जुरी गयो। अनि त्यस पछाडि आज चाहिँ दिनभरि काम गरिवरी चाहिँ विशेष गरी शिवराजको लागि थियो, त्यसमा प्लस मलाई पनि बोलाउनु भएर म पनि चल्दिएँ। साथसाथमा हामी चाहिँ गयौँ अनि दुईजना गएर भातसात पकाउँदै थियौँ। शिवराजहरू पनि आइपुग्नु भयो दाजुहरू। अनि त्यस पछाडि गफसफ गर्दै किराँतीको त्यही हो है, लु आज त भन बल्ल भेट भएको भन, आज त खानुपर्छ भन, त्यस्तै गफ लामो हुन्छ। अनि सँगसँगै हामी पनि यसो रमाइलो गरियो, खाइयो। अनि खाना धमाधम म चाहिँ खाँदैछु साथीहरू, अरूहरू पनि खानु हुँदैछ। अनि अब चाहिँ सकिनु लाग्यो, अब भिडियो पनि लामो भयो होला साथीहरू। आजको मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो? पक्कै पनि नराम्रै भयो भने हजुरले राम्रो मानेर भिडियो सब्सक्राइब गरेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई यसो लाइक गर्नुभएको छैन भने लाइक पनि गरिदिनु होला भन्दै हजुरहरू समक्ष फेरि अर्को भिडियो अर्को दिन म आउने नै छु। त्यतिन्जेलको लागि चाहिँ हजुरहरूलाई धेरै धेरै फेरि पनि धन्यवाद भन्दै मेरो भिडियो राम्रो मानेर भिडियो हेरिदिनु पक्कै नै भयो भन्ने लागिराखेको छ मलाई। फेरि आउने दिनहरूमा हामी भेट्ने नै छौँ। बाई बाई साथी।